दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ बाबा महावीर थापा हुनुहुन्छ। उहाँसँग केही विशेष कुराकानीहरू गर्नेछौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नु होला भन्दै उहाँलाई स्वागत गरौँ। बाबा नमस्ते, स्वागत छ।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर।
जुन अहिले पछिल्लो समय घटेको घटना, अमेरिकामा घटेको घटना, ममता काफ्लेको एउटा, उहाँ पनि तपाईँकै गाउँकै चेली हुनुहुँदो रहेछ। यो घटनाले निकै अहिले मर्माहित बनाएको छ सामाजिक सञ्जालमा। के लाग्छ दाइ?
ओम भीमेश्वराय नमो। प्रभु मलाई शक्ति दिनुहोस्, जुन क्षमताले सत्य र तथ्य बोल्न सकौँ। ओम भीमेश्वराय नमो, ओम भीमेश्वराय नमो, ओम भीमेश्वराय नमो। ममता नानीको म एउटै पानी खाएको, रोसी खोलाको पानी खाएको नानी हुन्, पनौतीका नानी हुन्।
हजुर।
बिचरा धेरै सङ्घर्ष र कष्ट सहेर बुढाको लात दिन पिटाइ खाएर रोएर रोएर आखिरी आज त्यो स्थानमा पुग्नु पर्यो, जुन स्थानको हामी मानव जातिले कल्पना पनि गर्न सक्दैनौँ र मानव जातिले अवश्य त्यो स्थानमा हामी सबै पुग्छौँ, तर मानव जातिले त्यो स्थानमा पुग्नलाई कहिले पनि चाहँदैन। अब योभन्दा धेरै के भनौँ, म जस्तो एउटा धार्मिक व्यक्ति।
बिचरा उनी प्यार सँगसँगै पिआर पनि उनले पाइन्, उसको भाग्यमा रहेछ होइन। प्राय कमै व्यक्तिको मात्रै हुन्छ अमेरिका जाने सपनाहरू, मान्छेहरूले धेरै बोकेर हिँडिरहेका हुन्छन्। तर ममताले त्यो सपना कहाँको मान्छेसँग बिहे गरेर, त्यति कोसौँ टाढाको मान्छेसँग बिहे गरेर अमेरिका पुगिन्। अमेरिकामै अस्ताइन् होइन त?
जसरी सूर्य अस्ताउँछ त्यसरी नै अस्ताउनु, तर एकदम दुःखमय तरिकाले अस्ताउनु जीवनमा सबैको छ।
अस्ताइन् है।
जसरी सूर्य उदाउँछ त्यसरी नै सूर्य अस्ताउँछ, त्यसरी नै मानव जाति यो संसारमा जन्मेपछि अस्ताउनु अवश्य पर्छ। तर कष्टकार अस्ताउनु, जसलाई चाहिँ ग्रहण भनिन्छ नि, सूर्य लागेको ठाउँमा ग्रहण आउनु त्यो दुःखद घटना हो।
यो कस्तो हो त दाइ? यो भावीको लेखा नै यही नै थियो कि जन्म मृत्यु र बिहे माथिबाटै भावीले नै लेखेर दिन्छन्, हामी जन्मेको छैटौँ दिनमा भावीले लेखिदिन्छ भन्छन् दाइ। यो साँच्चीकै अवश्य त्यही नै हो, त्यही नै रहेछ त?
यो सत्य हो, तर आज म तपाईँलाई खुलासा गर्दैछु है।
हजुर।
हाम्रो नेपालको एउटा सानो अध्ययनले के भनेको छ भने, नेपालको है, अमेरिकाको कुरा छोड, नेपालको अध्ययनले लभ म्यारेज गर्नेहरूको 80% डिभोर्स भइराखेको छ।
हो।
तर जसले चाहिँ अरेन्ज म्यारेज भनिन्छ नि, होइन, तिथि मिति हेरेर गोत्र हेरेर बिहा गरेको हुन्छ नि, उनीहरूको चाहिँ 98% सक्सेस रेट छ। यो किन?
किन दाइ?
यो किनभने त्यो भावीले जुराउनु पर्छ कुन व्यक्तिसँग बिहा गर्ने हो, कुन व्यक्तिसँग उहाँको ग्रह मिल्छ। त्यो सत्य हो, सत्य कहिले डग्दैन के। आज नेपालमा किन यति साह्रो डिभोर्सको केसहरू आइराखेको छ? जति पनि हेर्नुहोस् तपाईँले 98% डिभोर्स केसहरू लभ म्यारिज छन्, 0.2% मात्र अरेन्ज म्यारिजको छ। उहाँको नि भएको ठ्याक्कै त्यो हो, आमा बाउको स्वीकृति नहुँदा नहुँदै, राजी नहुँदा नहुँदै, गोत्र साइट जुराएको छ छैन भने लभ म्यारिज थियो। लभ म्यारिज तपाईँले सोध्नुभयो, मलाई भीमेश्वरले ज्ञान दिनुभयो, जुन भीमेश्वरले आज बोल भन्नुभएको छ, आदेश दिनुभएको छ, त्यो आदेश बाहेक म एक इन्ची पनि टाढा गएर बोल्ने छुइनँ। उहाँको आदेश अनुसार त्यही थियो। जुन हाम्रो रीतिरिवाज मानी आएका कुराहरू थियो, त्यसलाई नमान्दाको आज यो गति भएको।
दाइ, घटना पनि अचम्म अनौठो तरिकाले घटना भइरहेको छ। घरभित्रै हत्या गरेर टुक्रा टुक्रा पारेर त्यसरी लुकाइएको छ। अझै शव त भेटेको अवस्था छैन। त्यहाँको प्रहरीहरूले अनुसन्धान गर्दैछ। तर दाइ, त्यसरी हत्या गर्न कतिसम्म क्रूर एउटा व्यवहार देखाए उनीमाथि, साँच्चीकै उनीमाथि त्यतिखेर राक्षस नै चढेकै नै थियो होला कि के थियो होला दाइ?
त्यो मानवको पेसा के थियो भन्ने तपाईँहरूलाई थाहा छ होला होइन?
थाहा छ दाइ।
उसले धेरै यस्ता किसिमको वारहरूमा धेरै हत्या, उसको लागि त एउटा दानवीय व्यवहार थियो के, दानवीय के। उसलाई सिकाएकै थियो, त्यो संस्कारै थियो बाबु तिमीले छोरालाई जन्माएर जब काटमार गर्नु, मानव जातिको हत्या गर्न सिकाउँछ नि, उसलाई हत्या गर्नु कुन ठुलो भयो के?
होइन दाइ, बिचरा त्यो छोरीको माया लागेन उनलाई बिचरा छोरी उनलाई आमालाई, त्यही छोरीको आमालाई त्यसरी काटी काटी हत्या गर्नुभन्दा अगाडि त्यो छोरीलाई झलझली सम्झेनन् होला उनले, देखेनन् होला उनले, भोलि यो छोरीको अवस्था के हुँदैछ, भोलि मेरो अवस्था के होला भनेर उनले सम्झेनन्।
तपाईँ हामी जस्तो लोभ मोहमा परे उहाँ हो। त्यसैले लोभ मोह जब मान्छेमा जाग्दै आउँछ नि, त्यहाँपछि यहाँ सम्पत्तिको कुरा थियो, यहाँ अर्को नारीको कुरा थियो, यहाँ बुढी मरिसकेपछि उहाँले त लामो अनुसन्धान गर्नुभयो थियो पत्रकार महाशय, तपाईँलाई थाहा नहोला, मलाई दोलखा भीमसिंहले भनिसक्नु भएको छ।
हो।
धेरै महिनादेखिको प्लान थियो उहाँको, मारिसकेर चाहिँ उहाँलाई मारेपछि कसरी सम्पत्ति हडप गर्न पाइन्छ, स्वास्नीले लिएको ऋण चाहिँ मैले तिर्नुपर्छ कि पर्दैन
उहाँले दाइ यो कता कता
सबै कुराहरू मलाई भीमेश्वरले आदेश भइसक्यो।
हामीले पनि दाइ सुनिरहेका थियौँ,
तपाईँहरूलाई धेरै घन्टा लाग्ला सुन्नुलाई, मलाई सेकेन्डमा आउँछ।
श्रीमतीको हत्या भइसके पछाडि अथवा मृत्यु भइसके पछाडि कति महिना पछाडि वा कति वर्ष पछाडि अर्को विवाह गर्न पाउँछ भनेर उनले गुगलमा सर्च गरेको अवस्था पनि देखियो यहाँनिर। अनि अर्को कुरा चाहिँ श्रीमतीको मृत्यु भइसके पछाडि त्यो लोन चाहिँ अथवा लोनको बारेमा चाहिँ के हुन्छ?
ठ्याक्कै मैले अघि नै भनिसकेँ, तपाईँहरू गुगलमा सर्च गर्नु हुन्छ, हामीलाई भीमेश्वरबाट आदेश हुन्छ, बुझ्नु भएन?
हजुर।
तपाईँले गुगलमा सर्च गर्नुभन्दा अगाडि मैले भनिसकेको थिएँ त तपाईँलाई। सबै पैसाको खेल थियो, लोभको खेल थियो। उहाँले लोन लिनुभएको थियो, घर किन्न, कार किन्न, के के गर्न, दुनियाँभरि ज्वेलरी। अब बुढीलाई मारेपछि यो जसको नाममा लोन लिएको त्यो मान्छे मरेपछि त्यहाँको कानुन अनुसार, राज्य अनुसार त्यो अब त्यहाँको माफ मिना
ए भनिसके पछाडि दाइ अहिले उनले चाहिँ भन्दैछन् म चाहिँ अब धरोटीमा छुट्नुपर्छ भन्ने जस्तो कुराहरू पनि उनीबाट आएर।
लेखेर दिन्छु, त्यो व्यक्ति धलोटीमा छुट्दैन, लेखेर दिन्छु, लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्। नेपालीहरूको फेरि छोटो हेर्ने बानी छैन, कुरा हेर्नु, लेखेर राख्नु।
होइन दाइ, फेरि यस्तो रहेछ नि त दाइ, पुष्टि नै त भइ नै सकेको अवस्था त छैन नि अहिलेसम्म।
पुष्टि आजको 21 दिनभित्रमा हुन्छ, भीमेश्वरको आदेश हो, 21 दिनभित्रमा पुष्टि हुन्छ, 21 दिनभित्रमा पुष्टि हुन्छ, भीमेश्वरको आदेश हो। आज तपाईँले सोध्नुभयो, सही मान्छेलाई सोध्नुभयो, 21 दिनभित्रमा
तर प्रहरीले इन्भेस्टिगेसन गरिसकेको छ कि उनको हत्या भइसकेको अवस्था पनि त्यहाँनिर जानकारीमा आइसकेको छ होइन?
यथार्थ प्रमाण आज तपाईँले मलाई भन्नुभयो।
होइन?
अब म भीमेश्वरसँग आदेश माग्छु, शक्ति माग्छु र त्यहाँको प्रहरीको आँखा खुलाइदिन्छु, दृश्य खुलाइदिन्छु। 21 दिनभित्रमा यथार्थ सत्य अमेरिकन पुलिसले पाउँछन्।
तर ममता पहिला नैदेखि दबाबमै रहेछन् होइन त श्रीमानको, जुन तँलाई डिपेन्डेन्ट भिसामा ल्याउने मैले हुँ, मेरो अन्डरमा चल्नुपर्छ, मेरो खातामा पैसा आउनुपर्छ, तेरो कमाइ होइन, मैले जे भने त्यो हुनुपर्छ भन्ने जस्ता कुराहरू अहिले एकदम सामाजिक सञ्जालहरूमा पनि भाइरल भइरहेका छन्।
श्रीमानको अज्ञानताको कारणले ममताको ज्ञान यति थियो, विश्वको कुनै पनि ठाउँमा पायो भने, गयो भने उहाँले ग्रिन कार्ड पाउँथिन्। उनी एउटा नर्सिङ सम्बन्धी मानव रक्षाको लागि जन्मेको व्यक्ति, मानव हत्याको लागि जन्मेको होइन। तर उहाँले यस्तो व्यक्तिसँग बिहा गर्नुभयो जुन मानव रक्षाको लागि जन्मेको मान्छेले मानव हत्यारासँग बिहा गर्नुभयो। यो नै उहाँको सबैभन्दा ठुलो गल्ती थियो। आज स्वयं उहाँले त्यो गल्तीको सजाय भोग्नु
तर ममताको श्रीमानको पनि ममतालाई बिहे गरिसके पछाडिको त्यो भाग्य चम्केको अवस्था पनि रहेछ होइन।
हो।
3 वर्षभित्रै उनले दुनियाँदारी गरिसकेका छन्। बिहे गर्नुभन्दा अगाडि उनले न कुनै जागिर पाएको अवस्था थिए, जागिरबाट पनि निकालिएको अवस्था पनि रहेछ, जागिर नपाएर भौतारिएको अवस्था पनि रहेछ। जब ममतालाई बिहे गरिसके पछाडि उनको भाग्य पनि चम्किएको अवस्था पनि देखियो होइन त।
भीमेश्वरको आदेश मैले भने त घर, बङ्गाला, गाडी सब कुछ थियो, तर केही पैसा तिर्नु बाँकी थियो। तर उहाँलाई त्योभन्दा नि छिटो अर्को सुन्दरीसँग बिहा गरेर त्यो सबै सम्पत्तिको राज गरौँला भन्ने एउटा रावणको जुन रावणलाई सीताले हरण गर्दा जुन अहमता आगो बलेको थियो नि, तर सीताको हरणपछि रावणको जसरी भस्म भयो नि, त्यो नै हो। ठ्याक्कै तपाईँले रामायण पढेर हेर्नुहोस्, ठ्याक्कै।
अब त ती बिचरा नाबालक छोरीलाई त के थाहा, उनी निर्दोष छिन्, उनलाई केही थाहा छैन। अब ती छोरीको अवस्था के होला त दाइ? अथवा त्यहाँको कानुनले अथवा उनलाई चाहिँ उनको माइतीतिर देला अथवा घरमै देला अथवा अमेरिकन सरकारले नै केही सुरक्षा गरेर राख्देला, पढाइदेला, लेखाइदेला, के लाग्छ दाइ?
यो चाहिँ धेरै चासोको विषय हो। नेपालको कानुन र त्यहाँको कानुन एकदमै फरक छ र त्यहाँको बालबच्चालाई हेर्ने, सुम्पिने, अब ट्रस्टहरू, त्यो धेरै लामो कानुनी प्रोसेसहरू छ। यो चाहिँ धेरै लामो समय लाग्छ। उहाँलाई यदि साँच्ची नै त्यो नानीको आमा बाउले म टेक केयर गर्छु भन्दा पनि आमा बाउको ग्यारेन्टीहरू खोज्छ, तिमीले कसरी पाल्न सक्छौ, के गर्न सक्छौ, अब उहाँहरूलाई अमेरिका जाने प्रवेश भिसा दिन्छन् कि दिँदैनन्, त्यसमा ठुलो समस्या छ भाइ। यसको लागि ठुलो समस्या, ठुलो पूजा, ठुलो समस्याहरू उतार्नुपर्छ।
अहिलेसम्म दाइ घटना घटिसक्यो भन्ने एउटा आशंका मात्रै छ। त्यहाँको अमेरिकन प्रहरीले नै एउटा पुष्टि गरिसकेको कुरा छ होइन। त्यहाँनिर ब्लडहरू देखेर लिएर बिस्तारैमै यो घटना घटेको हुनसक्छ भन्ने कुरा आशंका गरिरहेको छ होइन। तर दाइ त्यो घटना भएको आधिकारिक तथ्य त आएको छैन नि होइन। यहाँको भीमेश्वर बाबालाई यसो हेर्दै गर्दा के भन्नुहुन्छ? साँच्चीकै ममताको हत्या भइसकेको, ममताको निधन भइसकेको, ममताले यो दुनियाँ संसार छोडेर गइसकेकी हुन्, के छ दाइ?
आत्माले संसार छोडेको छैन, तर आत्मा भएर भएन शरीर हुनु पर्यो। शरीर भङ्ग छ,
शरीर छेद विच्छेद अवस्थामा छ।
शरीर छेद।
साँच्चीकै उहाँको प्रहरीले जुन अनुसन्धान गरिरहेको छ त्यो अनुसन्धानलाई तपाईँको एउटा ध्यानले अथवा भीमेश्वरको ध्यानले पनि त्यही नै बताउँछ?
भर्खरै भीमेश्वरले आदेश गर्नुभयो, कुनै यो हाम्रो देशको जस्तो प्रहरी होइन, मिडियाकर्मीको भरमा, मिडियाले बोलेको भरमा, कसैले सानो आरोपले फोन गरेको भरमा समात्ने प्रहरी होइन। तथ्य सत्य प्रमाण नभेटिकन कस्टडी लिनै मिल्दैन। त्यति मात्र नभएर मैले त हेरेको थिइनँ, तपाईँले भर्खरै भन्नु दुई तिनचोटि त उहाँलाई ढल्टीमा छुटाउने दुईचोटि त कोसिस भइसकेको रहेछ।
हो।
नदिनुको कारणै प्रमाण छ, लुकेका प्रमाणहरू अझै धेरै प्रमाणहरू छ। एकजना नारीले धेरै लामो समय चाहिँ यो रगत सम्बन्धी अनुसन्धान गर्नुभएको रहेछ। उहाँले नै त्यहाँको कोर्टलाई आएर चाहिँ के भन्नुभएको रहेछ भने, मैले यति धेरै मानव रगत जीवनको पहिलोचोटि, मेरो अनुसन्धानको पहिलोचोटि भेटेँ भनेर त्यो सरस्वती देवीले बोलिराख्नु भएको छ ठाउँमा गएर साँची बनेर।
हो।
त्यहाँका मानिसहरू गलतमा साँची बस्दैन।
दाइ प्रहरीकै हिरासतमा भएको अवस्था छ अहिले उनका श्रीमान पनि, तर अझै पनि उनले स्वीकारेको अवस्था देखिँदैन दाइ यहाँनिर।
ट्रेन यति खतरा ट्रेन हुन्छ। उहाँ को हुनुहुन्थ्यो तपाईँलाई थाहा छ होला नि?
थाहा छ, उहाँ अमेरिकन आर्मीको आर्मी नै हो, रिटायरमेन्ट हो।
हो, उहाँहरूलाई कस्तो ट्रेन दिइन्छ भने भोलि शत्रुले तिमीलाई आक्रमण गर्यो भने पनि तिम्रो गोप्यता नखोल भन्ने त्यो ट्रेन दिइसकेको, ट्रेन पक्का भएको मान्छे हो क्या। उहाँबाट आफैबाट बगाउनु त अत्यन्तै गाह्रो छ, अत्यन्तै गाह्रो छ। प्रहरी आफैले अनुसन्धान गर्ने हो, उहाँबाट बकाउने त हालत छैन, कुनै पनि हालत छैन। उहाँको ट्रेन
होइन दाइ, अमेरिका जस्तो देशमा पनि यस्तो अवस्था छ र हाम्रो नेपालमा त अब पैसामा बिक्छन्, किनबेच हुन्छ होइन, तर अमेरिकामा त त्यस्तो छैन होला नि दाइ।
अनि त्यहाँको न्यायालय किनबेच हुँदैन, तर जुन मानवलाई क्या ट्रेन दिएको छ नि त, भोलि उनीहरूको त कस्तो हुन्छ, वार ट्रेन हुन्छ क्या। वारमा कतै जाँदाखेरि अर्को देशको शत्रुहरूले समात्यो भने तिम्रो गोप्यता नखोल भन्नको लागि त्यस्ता किसिमको ट्रेन दिएको हुन्छ आर्मीमै उहाँहरूलाई।
अनि दाइ अर्को कुरा एउटा मैले आज बिहान भर्खर हेरेको थिएँ सामाजिक सञ्जालमै, एउटा आम जनताले चाहिँ अहिले आशंका चाहिँ के गरेका छन् भने जब उहाँको ममताको आमा चाहिँ मिडियामा आइसके पश्चात मैले दिनै चाहेको थिएन, पछि केही वर्षौँ लगाएर फेरि उसले चाहिँ फकाएर मेरो छोरीलाई लियो भनेर भन्दै गर्दा त्यहाँनिर मैले कमेन्ट हेरिरहेको थिएँ होइन, उनी सुदूरपश्चिमको मान्छे, यिनी यहाँ बनेपाको मान्छे होइन है, आखिर फोनबाटै कन्ट्याक्ट भयो होला, तर उनी घरमा माग्न आउँदा पनि नदिइसके पछाडि उनले चाहिँ टुनामुना गरेर त लिएका होइनन् भन्ने एउटा कमेन्टको आधारले मैले तपाईँलाई प्रश्न गरिरहेको छु दाइ, कतै त्यो त छैन नि दाइ, के हो?
यो टुनामुना केही पनि होइन, मानिसहरूको सपना, दिवा सपना, अमेरिका पुग्ने सपना, त्यो नानीमा रहर थियो, नानीमा रहर थियो, केटा गजबको, नानीमा रहर, उधौलो भैँस, नानीको रहर, अमेरिकाको सहर, सपनाको देश, त्यहाँ जाने रहर, आमा बाउको चाहना होइन, त्यो त मैले सुरुमै भनेको थिएँ। त्यसैले म प्रत्येक जनतालाई, प्रत्येक दर्शकलाई के भन्छु भने, कसै तपाईँ हेर्दै नहेर्नुहोस्, हेरिसकेपछि सुरुदेखि अन्त्यसम्म हेर्नुहोस् र मात्र कमेन्टहरू लेख्ने गर्नुहोस् भन्छु। सुरुदेखि अन्त्यसम्म हेर्नुहोस्। मैले अघि नै भनेको थिएँ, तपाईँहरूले पनि यो हाइलाइटिङ गरेर अन्त्यलाई सुरु, सुरुलाई अन्त्य नगरिदिनु होला कृपया। सुरुमै भनेको थिएँ मैले। आमा बाउको चाहना पनि थिएन, उहाँको योग पनि थिएन त्यो केटासँग बिहा गर्ने। भगवान्ले श्री जुराएको पनि थिएन। एउटा जुराउनु पर्छ क्या, जुराउनु पर्छ, बिहा गर्दा जुराउनु पर्छ क्या। जुराएको पनि थिएन, तर रहर थियो क्या।
दाइ, तपाईँ त एउटै पानी, एउटै धाराको पानी खाएको मान्छे हुँ भनेर, एउटै खोलाको पानी खाएको मान्छे हौँ, हामी नजिकैका हौँ भनेर भन्नुभयो।
एउटै खोलाको पानी,
तपाईँ चाहिँ अहिले बिचरा ती जन्म दिने आमाको अवस्था त दयनीय नै छ, तपाईँ जानु भएको छ कि छैन, के छ?
म उहाँ कहाँ गएको छुइनँ। मलाई तपाईँले सोधिहाल्नुभयो। अब म चाहिँ भीमेश्वरको आदेश बिना म एक पाइला पनि नचल्ने मान्छे। भीमेश्वरले कसरी आदेश दिनुहुन्छ? अहिले त्यो बलेको आगोमा म गएर दुखेको घाउमा मलम पट्टी लाउनु सट्टा फेरि दुःख बढ्ने हो कि? भीमेश्वरको आदेश भएपछि अवश्य तपाईँले यो प्रश्न सोध्नुभयो, तपाईँकै मिडिया मार्फत तपाईँलाई नै लिएर म जान्छु, अवश्य जान्छु, तर भीमेश्वरको आदेश भएपछि मात्र है।
ए
किनकि मैले तपाईँहरूलाई भनिसकेको छु म भीमेश्वर जाँदैछु भनेर।
उहाँ
त्यही बेलामा मार्ग पर्छ कि के पर्छ म जान्छु।
हुन त देख्दा उहाँको खासै माइती पक्ष भनौँ या जन्मघर भनौँ खासै त्यस्तो ऊ त देखिँदैन होइन, अलिकति मिडियम साइजकै हुनुहुन्छ जस्तो लाग्छ उहाँहरू। त्यो अवस्था के छ दाइ, उहाँहरूको घरायसी हुन्छ नि पारिवारिक समस्याहरू त्यस्तो केही छ कि छैन? तपाईँ हुन त गएको छैन भने देखभेट भएको थियो कि थिएन तपाईँसँग?
उहाँको घर हेर्दाखेरि त्यति खानै लाउनै नपुग्ने चाहिँ होइन, तर ठुलो सम्पन्न व्यक्ति पनि होइन उहाँहरू।
होइन होइन।
तर एउटा ठिकै ढलानको घरै छ, बस्नलाई सुविधाजनकै छ, राम्रै ठाउँमा छ, अमूल्य जग्गा हो होइन। त्यति तल्लो वर्गको मानिसहरू पनि होइन, मिडल क्लास फ्यामिली भन्छ नि, बिचको व्यक्तिहरू हुनुहुन्छ।
यदि दाइ अब साँच्चीकै ती अपराधीले ती ममताको हत्या नै गरेका रहेछन् भने ती क्रूर ती अपराधीलाई कस्तो खालको कारवाही हुनुपर्छ दाइ, तपाईँले के भन्न चाहनुहुन्छ?
यो अहिले मानव अधिकारले गर्दाखेरि मृत्युदण्ड दिनु हुँदैन भन्छन् होइन। अब मृत्युदण्ड त दिन पनि हुँदैन वास्तवमा। यो बलि प्रथा भने जस्तै मानिसलाई हत्या गर्नु मानवले त्यो जस्तो ठुलो अपराध केही पनि होइन। तर यस्ता मान्छेलाई सजाय भनेको नमरुन्जेलसम्म जेलै राख्नु, फेरि विद्रोह गर्न सक्छ कि जन्मकैद।
जन्मकैद।
किनभने तपाईँलाई एउटा बाघले जब मानवलाई मानवको खुन खान थाल्छ नि, उसले जनावर खोज्दैन, मान्छे नै खोज्छ के खानालाई। यस्ता मानवहरूले फेरि फेरि हत्या गर्छ।
एकचोटि हत्या गरेको मान्छेले फेरि अर्कोचोटि नदोहोऱ्याउला भन्न सकिँदैन नि त।
हो, उहाँलाई त्यो हत्या गर्नु किन चाहिँ सहज भयो थाहा छ? उहाँले त्योभन्दा अगाडि वारमा चाहिँ धेरै मान्छेहरूको हत्या गरिसक्नु भएको थियो, त्यो भएर उहाँलाई सजिलो भयो। हत्या गर्ने तरिका सजिलो भयो, छुपाउने तरिका सजिलो भयो, बुझ्नु भएन, कसरी लुकाएर राख्ने त्यो सजिलो भयो। र भोलि इन्भेस्टिगेसनमा पऱ्यो भने म कसरी बस्ने, त्यो त प्री प्लान थियो क्या, महिनौदेखिको उहाँको प्लान थियो।
दाइ अब जुन उनीले जुन त्यो गुगलमा सर्च गरे अनुसार उनको प्रेमिका पनि थिइन् कि भन्ने एउटा आशंका पनि गर्न सकिन्छ दाइ।
छ थिइन् होइन छन्, थिइन् होइन छन्।
छन् होइन, छन्।
ममतालाई बिहा गर्नु पनि उहाँलाई लोभ थियो, किनकि उहाँलाई राम्रोसँग लामो समय चाहिँ अमेरिका बसेर कस्ता किसिमका मान्छेहरू अमेरिकामा बिक्छन् र कस्ता मान्छेहरूले अमेरिकामा धेरै पैसा कमाउँछन् भन्दाखेरि उहाँको जुन नर्सिङ पेसा थियो त्यो असाध्यै धेरै पैसा कमाउने पेसा हो अमेरिकामा। कुनै पनि अमेरिकनहरूलाई सोध्नु, त्यहाँ सबैभन्दा बढी कमाइ हुने ठाउँ त्यो हो र अमेरिकन गभर्मेन्टले पनि सबैभन्दा बढी फेसिलिटी दिने भनेको त्यस्ता व्यक्तिहरूलाई हो होइन।
अमेरिका।
उहाँकै त्यही लोभमा ममतालाई बिहा गरेर ग्रिन कार्ड दिलाए भनेर उसले घमण्ड गर्थ्यो, तर होइन, ममतालाई बिहा गरेर उहाँले सम्पत्ति कमाइ भनेर त्यो मूर्ख अज्ञानीले किन भन्दैन क्या? अज्ञानी त्यो।
लक्ष्मीलाई
अज्ञानी त अज्ञानी नै रहेछ नि दाइ। एउटा सानो बिचरा नाबालक बच्चालाई त्यसरी बिजोग बनाएर त्यसरी त्यो अवस्थामा छोडेर त्यो अवस्थामा ल्याएर आमालाई नै हत्या गर्ने भनिसके पछाडि त उनी त अब अज्ञानी त अज्ञानी नै थिए नि, होइन?
यति अज्ञानी, यति अज्ञानी के अज्ञानीको नि सीमाइ नछोड्नु हो। त्यसैले म भन्छु तपाईँहरूलाई, मानव भएर जुन धर्ममा जन्मिनुभयो त्यो धर्मको कर्म निभाउनुहोस्। उहाँको गल्ती यो मात्रै थियो, जुन धर्म, जुन संस्कृति, जुन रिवाजमा उहाँ जन्मिनुभयो त्यो कर्म गर्नु भएन, त्यो धर्म निभाउनु भएन, उहाँको मिश्रित भयो। जसरी उदाहरणको लागि विश्व स्टार माइकल ज्याक्सनको अकाल मृत्यु किन भयो? उहाँ काला जातिमा जन्मिनु भएको थियो, तर उहाँले छाला रङ्ग परिवर्तन गर्नुभयो, मानव शरीरलाई चेन्ज गर्नुभयो, उहाँको अकालमा मृत्यु भयो, च्याम्बरमा बस्दा बस्दै मृत्यु भयो के। त्यसैले तपाईँ जुन जातिमा जन्मिनुहुन्छ तपाईँको जात नडाट्नुहोस्, तपाईँ जुन कर्मले जन्मिनुहुन्छ त्यो कर्म अनुसार काम गर्नुहोस् भनेको कारण त्यही हो कि धर्म परिवर्तन गर्नु महापाप हो भन्नुको कारण नै यो हो।
हुन्छ दाइ, अब चाहिँ अन्तिममा जाँदा जाँदै जुन अब घटनाको आशंका मात्रै गरिएको छ, अझ पुष्टि त भइसकेको छैन होइन, अझ 21 दिनभित्र
21 दिन, 21 दिन तपाईँले भिडियो डाउनलोड गरेर सार्वजनिक गरेको 21 दिनसम्म सेभ गरेर राख्नुहोस्। 21 दिनभित्रमा प्रमाण सहित अब कहिले नछुट्ने हिसाबले उहाँ जानु।
सब छिनोफानो हुन्छ होइन त?
छिनो फानो, दुधको दुध पानीको पानी भीमेश्वर देवताले निकाल्छन्। हे भीमेश्वर परमेश्वर, दुधको दुध पानीको पानी, हे भगवान। अरू केही छ सोध्नु?
हुन्छ दाइ, अब जाँदा जाँदै जुन यो घटना जुन आशंका गरिएको छ होइन, त्यो तरिकाले चाहिँ नजाओस्, उनी सकुशल नै भेटिउन् भनेर हामी अझै पनि कामना गरौँ दाइ होइन।
भीमेश्वरसँग त मेरो कामना छ,
अन्तिममा जाँदा जाँदै तपाईँलाई अहिले जतिपय दर्शकहरूले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
लोभ मोहमा फसेर विदेश जाने, आँखा चिम्लेर विदेश जाने मात्र नसोच्नुहोस्। विदेशमा मात्र छैन भविष्य, स्वदेशमा पनि छ। त्यसैले जानु छ भने पनि धेरै सोच विचार गरेर कुन मानवको सङ्गत गर्दैछु भन्ने, र कसैसँग बिहा गर्नु छ भने त यो मानिससँग मेरो बिहा गर्नु छ कि छैन भनेर परामर्श लिएर मात्र बिहा गर्न म सल्लाह र सुझाव दिन चाहन्छु।
हस् दाइ, समय र सम्मतको लागि धेरै धेरै।
हस्, हजुरलाई पनि धन्यवाद, केही वचन राख्न दिनुभयो।